नमस्कार, म कृष्णप्रसाद पौडेलको आजको शुभ साइत शुभ मुहुर्तका साथ राशिफलमा यहाँलाई स्वागत छ। आज मिति 2077 साल मङ्सिर 5 गते शुक्रबार, तदनुसार नोभेम्बर 20 तारिक सन् 2020, नेपाल सम्बत 1141 कछलाथ्व, सूर्य दक्षिणायन, हेमन्त ऋतु, प्रमादी नाम संवत्सर, कार्तिक शुक्ल पक्षको आज षष्ठी तिथि राति 2:06 सम्म षष्ठी तिथि रहनेछ। त्यसपछि सप्तमी तिथि लाग्नेछ। उत्तराषाढा नक्षत्र, गण्डयोग, कौलवकरण, आनन्द आदि योगमा आज आनन्द योग परेको छ। सूर्योदय बिहान 6:30 भयो भने सूर्यास्त साँझ 5:08 हुनेछ। आज जन्मिएका र अब जन्मिने बालबालिकाहरू सबैको आजको दिन मकर राशि हुनेछ। चन्द्रमाको वास दक्षिण दिशामा, चन्द्रमाको स्वरूप रहेको छ कालो। यात्राको लागि आजको दिन उत्तम शुभ साइत पूर्व दिशाको लागि राम्रो साइत जुरेको छ भने दक्षिण दिशा पनि यात्राको लागि शुभ साइत रहेको छ। डाला छठ पूजा आज पर्न गएको छ। आज सर्वार्थ सिद्धि योग पनि पर्न गएको छ भने रुद्री जुरेको महत्त्वपूर्ण दिन रहेको छ। आजको दिन विशेष गरेर नयाँ काम गर्ने सोचमा हुनुहुन्छ भने बिहान 8 बजेर 10 मिनट 8 बजेबाट 10 बजेसम्मको समय शुभ र लाभ बेला रहनेछ। त्यो समय अति उपयुक्त राम्रो समय रहेको छ। अशुभ समय 10:30 बजेबाट 12 बजेसम्म भने राहुकाल अशुभ समय रहनेछ। नयाँ कार्य सुरु गर्दै हुनुहुन्छ भने आज सेतो वस्त्र धारण गरेर कार्य गर्नु राम्रो हुनेछ। नयाँ काम गर्दा जौ खाएर कार्य गर्नु अझै कार्य सिद्धि हुने। वृश्चिक, धनु र मीन राशिको लागि घातबार रहन गएको छ। आज कपाल काट्नुभयो भने 11 महिना आयु बढ्ने दिन हो। तुलसी पत्र भने नटिप्नुहोला। शरीरमा तेल लगाउनु आज अशुभ मानिन्छ। नयाँ कपडा लगाउन शुभ मानिन्छ। मित्रहरू बढ्नेछन्। भगवानलाई नैवेद्यको रूपमा चिनी चढाउनाले ग्रह बाधाहरू हटेर जाने शुभ मानिएको छ। आजको दिनलाई विशेष महत्त्वपूर्ण रूपमा लिइएको छ। प्रेम तथा मनोरञ्जनात्मक कार्यहरूको लागि आजको दिन उपयुक्त रहेको छ। नयाँ कपडा खरिद तथा नयाँ पहिरन आभूषण लगाउनको लागि खरिद गर्नको लागि उपयुक्त दिन मानिएको छ। फलफुलको बिउ बिजन लगाउनको परेमा पनि शुक्रबारलाई शुभ मानिन्छ। सौन्दर्यताको सामग्री खरिद बिक्रीको लागि पनि आजको दिन अति उपयुक्त दिन हो। आजको लागि अशुभ विशेष गरेर पश्चिम दिशाको लामो दूरीको लागि भने त्यति उपयुक्त मानिँदैन। आर्थिक लगानी ठूलो लगाउनको लागि पनि आजको दिनलाई त्यति उपयुक्त मानिएको छैन। आज कुनै पनि काम गर्नु पर्यो भने भगवती दुर्गालाई स्मरण गरेर कार्य गर्नु अथवा कात्यायनी भगवती नवदुर्गालाई स्मरण गरेर कार्य गर्नु। ओम ऐं ह्रीं क्लीं चामुण्डाय विच्चे यो मन्त्र स्मरण गरेर कार्य गर्नु यहाँलाई राम्रो उचित फल प्राप्त हुनेछ। यो महिनाका देवताको नाम केशव रहेको छ भने देवीको नाम विशालाक्षी रहन गएको छ। आज इलेक्ट्रिक सामानहरू खरिद गर्नको लागि पनि उपयुक्त राम्रो दिन मानिएको छ। प्रस्तुत छ जीवनभर सम्झिराखे राम्रो ज्ञानको कुरा। जन्म महिनामा कहिल्यै पनि विवाह गर्नु हुँदैन। मेषादि 12 राशिको राशिफल यस प्रकार रहेको छ। मेष राशि, समय आजको दिन यहाँको लागि निकै राम्रा ग्रहहरू देखिएका छन्। तपाईँले सोचे आँटेका काम पूरा हुने, भाग्यले साथ दिने मंगलमय शुभ दिन यहाँको रहेको छ। वृष राशि, समय आजको दिन यहाँको लागि मध्यम रूपमा ग्रहहरू सञ्चार भइरहेको छ। धेरै जसो काम तपाईँको राम्रो हुनेछ। कुनै कुनै काममा भने अलिकति भनी जस्तो नहोला कि विलम्बले काम बन्ने देखिएको छ। सतर्क भएर कार्य गर्नु यहाँको लागि उचित हुने आजको दिन रहेको छ। मिथुन राशि, समय आजको दिन ग्रह स्थितिहरू त्यति राम्रो देखिएको छैन। खर्चिलो, अलिकति झन्झटिलो दिन हो। आज भगवान परमात्माको दिव्य ध्यान गरेर काम गर्नु यहाँलाई उचित हुनेछ। शरीरमा अलिकति मन अस्थिर हुने, शरीर चञ्चल हुने, शरीरमा अलिकति भने जस्तो नहुने देखिएको छ। धैर्यताका साथ काम गर्नु उचित हुनेछ। कर्कट राशि, समय राम्रो छ। तपाईँको आज नजिकको मित्रसँग अथवा आफन्तसँग भेटघाट हुने खालको छ। आज चिन्ता छाडेर आजको दिन तपाईँलाई मनोरञ्जन र खुसियालीपूर्ण हुने भाग्योदयपूर्ण दिन आज यहाँको रहने ग्रह गोचरले देखाएको छ। सिंह राशि, समय आजको दिन यहाँको लागि दैनिक काम कारोबारबाट उचित लाभ प्राप्त हुने, भाग्यले साथ दिने, सोची आँटेका काम पूरा हुने मंगलमय शुभ दिन यहाँको रहनेछ। कन्या राशि, ग्रह गोचर राम्रा देखिएका छन्। दैनिक कार्यमा प्रगति उन्नति होला। धार्मिक तथा सामाजिक सेवामा मन लाग्नेछ। लगनशीलताले आज आफ्नो लक्ष्य प्राप्त गर्न तपाई सफल हुनुहुनेछ।
तुला राशि। समय आजको दिन अलिकति अप्ठ्यारो अप्ठ्यारो दिन देखिएको छ। आज बोलीलाई लगाम लगाएर काम गर्नु यहाँलाई उचित हुनेछ। खर्चिलो झन्झटिलो दिन हो, विचार पुर्याएर अगाडि बढ्नु यहाँलाई राम्रो हुनेछ। वृश्चिक राशि। समय राम्रो छ, तपाईका समस्याहरू स्वतः हटेर जालान् र सफलताले साथ दिनेछ। धर्म कर्म र समाज सेवामा मन लाग्नेछ। नाम दाम र इनाम कमाउने शुभ दिन यहाँको देखिएको छ। धनु राशि। समय आजको दिन यहाँको लागि राम्रो दिन हो। दैनिक काम कारोबारबाट उचित लाभ प्राप्त होला। भौतिक सुख सुविधाहरू प्रशस्त मिल्नेछ। दैनिक काम कारोबारबाट भाग्यले साथ दिने हुनाले आँटे ताकेका काम सबै पूरा हुने मंगलमय शुभ दिन यहाँको रहने आजको ग्रह स्थितिले देखाएको छ। मकर राशि। समय आजको दिन लग्नमा बसेको चन्द्रग्रह यहाँको लागि खुसियाली बोकेर आएको छ। दैनिक काम कारोबारबाट उचित लाभ प्राप्त होला। भौतिक सुख सुविधाहरू पनि प्रशस्त मिल्नेछन्। आँटे ताकेका काम पूरा हुँदा आफैलाई खुसियाली छाउने शुभ दिन यहाँको रहेको छ। कुम्भ राशि। समय आजको दिन ग्रह गोचर भने आज अलिकति अप्ठ्यारो अप्ठ्यारो दिन देखिएको छ। आज शरीरमा अलिकति भनी यस्तो नहोला, फुर्तिलो नहोला, भारी भारीपन हुन सक्छ। गर्दै आएको काममा पनि बाधा अडचन आउन सक्ने स्थिति देखिएको छ। कार्यमा विचार पुर्याएर काम गर्नुपर्ने समय देखिएको छ। केही न केही समस्या आइलाग्न सक्ने हुनाले सतर्क भएर काम गर्नु यहाँलाई उचित हुनेछ। मीन राशि। समय आजको दिन धेरै राम्रो छ। दैनिक काम कारोबारबाट उचित लाभ प्राप्त होला। भौतिक सुख सुविधाहरू प्रशस्त मिल्नेछन्। दैनिक काम कारोबारबाट उचित लाभ प्राप्त होला। आँटे ताकेका काम पूरा हुने शुभ दिन यहाँको रहेको छ। हवस् त आजको दिन यहाँहरू सबैको शुभ होस्, मंगलमय होस्। आज यहाँको पर्न गएको जन्मदिनको हार्दिक मंगलमय शुभकामना। वैवाहिक जीवनको वर्षगाँठ मनाइरहनु भएको छ भने तपाईँको दाम्पत्य जीवन पूर्ण सफल होस्। आज कुनै शुभ कार्य गर्दै हुनुहुन्छ भने तपाईँको शुभ कार्य पूर्ण सफल होस्। हाल विश्वभर फैलिएको कोरोना भाइरसबाट सुरक्षित रहनुहोला भन्दै म बिदा हुन्छु। जाँदा जाँदै भोलिको विशेष जानकारी। भोलि मङ्सिर 6 गते शनिबार सर्वार्थ सिद्धि योग जुरेको दिन रहन गएको छ भने अग्नि र रुद्री दुवै जुरेको छ। हवस् त भगवती नवदुर्गाको दिव्य वन्दना गर्दै म बिदा हुन्छु। यहाँहरू सबैको दिन शुभ होस्। ओम जयन्ती मंगला काली भद्रकाली कपालिनी दुर्गा क्षमा शिवा धात्री स्वाहा स्वधा नमोस्तुते।